हेलो, सलाम वालेकुम, नमस्ते। अरू के छ सर सबको हालखबर? मलेसियामा आएर पनि भइसक्यो, 4-5 वर्ष भइसक्यो। अब बिस्तारै बिस्तारै सिक्दै गयो, काम सिक्दै गयो, काम गऱ्यो, अलि मेहनत गऱ्यो। मेहनत गरेपछि अनि पहिले यस्तै थियो, अब यस्तो अवस्थामा आयो। यस्तो मेहनत गर्यो राम्रोसँग, अनि बल्ल बल्ल अब सुपरभाइजर भयो। अब सबैभन्दा पहिला हो काम सिक्नुपर्छ, काममा इमान्दारी हुनुपर्छ, इमान्दारीले काम गर्नुपर्छ। जति जति टाइम पाएपछि काम सिक्नुपर्छ, कोसिस गर्नुपर्छ काम सिक्नुको लागि। कुरो साथी सिकाउँछ अनि सिक्ने कोसिस गर्ने। हाम्रो जति मभन्दा अरूलाई बढी आउँछ उहाँसँग सिक्ने हो, काम सिक्नुपर्छ। फेरि अनि अझै एकदम राम्रो हुन्छ। सिकाउने मान्छेलाई एकदम रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई कहिले पछाडि केही उल्टो सिधो कुरा बोल्नु हुँदैन, किनभने सिकाउने मान्छे भनौँ न टिचर हुन्छ, शिक्षक हुन्छ, त्यही भएर इज्जत गर्नुपर्छ। काममा जान लगाइदिनुपर्छ, जान लगाएर काम गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ सबै। अनि इमान्दारी, तपाईँको काममा इमान्दारी भयो, आफ्नो दायित्व पुरा गर्ने, कसैले केही भन्दैन। हेर्नु, 5-6 साल भइसक्यो मलेसियामा, अहिलेसम्म कसैले केही भनेको छैन। किन? आफ्नो काम गर्ने इमान्दारीले नथाहा भएको कुरा आफ्नो साथीसँग सोध्ने, न त आफ्नो सुपरभाइजरसँग सोध्ने, यो कसरी हुने कसरी उल्टो काम नगर्ने, कसैले केही भन्दैन। यता मलेसियामा यस्तो दामी रहेछ, कसैले केही भन्दैन। आफू राम्रो हुनुपर्छ, आफ्नो काम राम्रो हुनुपर्छ, अनि सँगै बस्ने एउटा सबैभन्दा कुरा हुन्छ रुमको। अब रुममा जाने, शान्तिमा बस्ने, कसैलाई डिस्टर्ब नगर्ने, रुममा होहल्ला नगर्ने, आरामले काम गर्ने, केही हुँदैन। मलेसिया भनेको बेस्ट हो। कम्पनी राम्रो हुनु पऱ्यो, आफ्नो व्यवहार राम्रो हुनु पऱ्यो। लास्टमा यही भन्छु, कम्पनी एकदम सुपर बेस्ट हुन्छ, सबै हुन्छ। आफ्नो साथीसँग मिलेर बस्नुपर्छ, अरू साथीलाई डिस्टर्ब गर्नु हुँदैन रुममा, एकदम त्यही हो। अरू कसैले केही भन्दैन, आफ्नो सुरमा काम गरेको, आफ्नो कामदेखि मतलब राखेको आफ्नै काममा, अरूले कोही आएर केही भन्दैन सर, केही भन्दैन, हेरिरहेछ काम गरेको छ। ल, आजको लागि यति छ है। मेरो भिडियो यदि राम्रो लागेपछि सरसब अलि मलाई पनि सपोर्ट गर्नु है, सब्सक्राइब गर्नु है। ल, धन्यवाद।